नेप्से 4 पोइन्टले घटेर 2561मा एन्ड भएको छ। फर्स्ट आवरमा ग्रिन हुँदै थियो, तर त्यसपछि स्टेडिली डिक्लाइन भयो र लास्टमा फेरि अलिकति पिकअप गरेर 4 पोइन्टले मात्रै घट्यो। 91 स्क्रिप्ट्स ग्रिनमा एन्ड भए पनि 151 रेडमै छन्। टप गेनरमा डिएचएल, सागर, बुङ्गल, टप लुजर्समा युएसएलबी, रुरु, डिएलबिएस, टप टर्नओभरमा एनआरएन, युएनएचपिएल, राधी, टप भल्युममा युएनएचपिएल, पिपिएल, एसपिडिएल र टप ट्रान्ज्याक्सनमा पिपिएल, शिवम र एचआरएल छन्। आजको चार्ट हेर्दाखेरि होल डे ठुलो रातो क्यान्डल बनिरहेको थियो, तर लास्ट आवरले फेरि यसलाई माथि नै पुस गरेर लिएर गयो। आजको भल्युम हिजोभन्दा अलिकति कम आएको छ। हिजो 4.9 छ भने आज 4.5मा एन्ड भएको छ। अब यसमा आज हामीले के हेर्न सक्छौँ भने हिजो कुरा गरेको जस्तै यहाँ एउटा सानो सपोर्ट छ, किनभने पहिला पनि यही ठाउँमा अड्केर माथि गएको थियो भने आज पनि त्यही नै देखियो। Let's go to the 1 hour chart. यसमा तपाईँले देख्न सक्नुहुन्छ कि यो जुन एरिया छ होइन, अराउन्ड 2549 होइन, यो पहिला पनि सबभन्दा लोएस्ट त्यति नै आएको थियो, which was on October 30th। त्यो दिनमा तल आएर माथि गएको थियो। अहिले पनि त्यही बेलामा तल आएर त्यो पोइन्ट जस्तोमा आइपुगेपछि चाहिँ रेड भएर एन्ड भयो। रेड क्यान्डलको ठ्याक्क एन्ड तपाईँले देख्नुहुन्छ, अराउन्ड त्यही पोइन्टमा छ। त्यसपछि फेरि ग्रिन भयो। अब यसले यो मेन्टेन गर्छ गर्दैन त भोलि थाहा हुन्छ। यसले यसलाई सपोर्ट राम्रोसँग बनाउँछ बनाउँदैन, तर यसले रियाक्ट चाहिँ गरेको छ है। रियाक्ट यसले कुन दिनदेखि गरेको छ? नोभेम्बर 9को क्यान्डलदेखि देख्नुहुन्छ, यो एरियामा आएर यसले रियाक्ट गरिरहेको छ। It's trying to go up. अब let's see के हुन्छ, भल्युमले पनि पुस गर्नु पर्यो। अब अर्को के देखिन्छ यसमा भने मैले हिजो कुरा गर्दाखेरि हामीले देखेको थियौँ कि जुन हिजोको 11 बजेको, 12 1 बजेको भल्युमहरू चाहिँ अराउन्ड 1 अर्ब अरू त्योभन्दा कमको थियो होइन। र एकैचोटि लास्टमा जुन हाम्रो 2 to 3 को आवर हुन्छ, त्यसमा चाहिँ एकैचोटि भल्युम अलमोस्ट 2 अर्बको आएको थियो। मिनिङ जब ग्रिन क्यान्डल थियो 2 अर्बको भल्युम र बाँकी रेड क्यान्डलहरूमा 1 अर्बभन्दा कमको भल्युम थियो है। सो हामीले बाई चाहिँ गरिरहेको छौँ भन्ने देखिन्छ होइन। अब त्यस्तै आज पनि ग्रिन क्यान्डल थियो फर्स्ट आवरमा, त्यति बेला भल्युम हाई छ है, 1.58, 1.6 अर्ब अलमोस्टको छ। त्यसपछिको जुन दुईवटा रेड क्यान्डल बन्यो बिचको आवरमा, लेस देन 1 अर्बको क्यान्डल बन्यो होइन। र फेरि लास्टमा ग्रिन क्यान्डल बनेर उठ्यो र 1 अर्बभन्दा धेरैको भल्युम छ, 1.35 छ। आज त धेरै नै बाइङ छ कम्पेरिटिभली होइन सेलिङभन्दा। सो बाइङ बिस्तारै स्ट्रङ हुँदै गएको देखिएको छ र यो सर्टन पोइन्टहरूमा आएर क्यान्डल ग्रिन बन्न खोजेको देखिरहेको छ। त्यो चाहिँ 1 आवरली क्यान्डलमा थाहा हुन्छ। अब हामीले बेसिकली हेर्ने भनेको त्यही हो कि यो एरियामा यसले थाम्न त खोजेको छ होइन, योभन्दा माथि जानुपर्ने हो, तर गएन भने यहाँ नजिकै सपोर्ट छ अर्को, यसबाट त पक्कै जाला। अब हामीले यसमा के छ भने यो इनकेस यहाँबाट माथि गयो भने चाहिँ एउटा के अर्को पोजिटिभ पोइन्ट के आउन थाल्छ भने यसले चाहिँ अब हायर लो बनाउँछ है। अहिले चाहिँ हामीले ट्रेन्ड लाइनको चेन्ज देख्यौँ होइन, ट्रेन्ड लाइनलाई तोडेर माथि गयो र त्यसपछि फेरि तल सानो एउटा रिबाउन्ड आइरहेको छ, करेक्सन आइरहेको छ। तर त्यसबाट पनि माथि गयो भने चाहिँ सेकेन्ड राम्रो पोइन्ट के आउँछ त, which is lower high, sorry higher low, higher low भन्छ होइन। अनि अर्को राम्रो पोइन्ट के देखिरहेको छ, थर्ड पोइन्ट is volume चाहिँ बाईमा हायर हुँदै गएको छ है सेलिङमा भन्दाखेरि। So all those three different पोइन्ट्सले चाहिँ नेप्सेलाई बिस्तारै पोजिटिभ बनाउँदै गएको छ। Let's see what's happens tomorrow. आजको लागि यति नै, thank you.